एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, Sida Choice.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, मानिसलाई सबैभन्दा छिट्टै गन्तव्यमा पुर्याउने एक मात्रै सेवा हो हवाई सेवा। हवाई सेवा महँगो भए पनि सहज र छिटो गन्तव्यमा पुग्न सकिने सेवाको रूपमा परिचित रहेको छ। तर हवाई उडानका लागि नेपाली आकाश भने असुरक्षित मानिन्छ। किन नेपाली आकाश कालो सूचीमा परेको छ अन्तर्राष्ट्रिय जगतमा? कालो सूचीबाट हटाउन सरकारी प्रयास किन भएन? नेपालमा अहिलेसम्म साना ठुला गरेर 70 भन्दा बढी हवाई दुर्घटना भएका छन्। त्यसमा पनि नेपाली हवाई सेवाको इतिहास त्यति लामो छैन। 2072 सालमा त 3वटा विमान दुर्घटना भए। आखिर किन हवाई दुर्घटना बढिरहेका छन्? त्यसमाथि विश्वकै खतरनाक विमानस्थल पनि नेपालमै पर्दछ। कस्तो छ नेपाली हवाई आकाशको उडान, दुर्घटनाको तथ्य र नेपालका भयानक डरलाग्दा विमानस्थलहरू देखाउँछौँ आजको बिग न्युजमा। नेपाली आकाशमा विभिन्न एयरलाइन्सका धेरै दुर्घटना भइसकेका छन्, जुन तथ्य निकै डरलाग्दो छ। 2072 सालसम्मको नेपाली हवाई यात्राको इतिहास हेर्ने हो भने अहिलेसम्म नेपालमा 70वटा जहाज ठुला दुर्घटनामा परिसकेका छन्। विमान दुर्घटना, विषम भूधरातल, तीव्र गतिको मौसमी फेरबदल, पर्याप्त सूचना सङ्कलन र सूचना प्रवाह गर्न विमानस्थलमा आधुनिक उपकरणको अभाव, पुराना मोडलका जहाजमा उपयोगी प्रविधि जडान नगरिनु लगायतका थुप्रै कारणहरू रहेको विज्ञहरूको तर्क रहेको छ। सबैभन्दा पहिले नेपाली आकाशमा भएका दुर्घटनाको नालीबेली हेर्नुहोस्।
नेपालमा उडान गर्ने जहाजको संख्या जसरी ह्वात्तै बढ्यो त्यसरी नै दुर्घटनाको क्रम पनि बढेको देखिन्छ। मुलुकको सबै क्षेत्रलाई स्थल यातायातले जोड्न नसकेको अवस्थामा एकमात्र यात्राको विकल्प हवाई सेवा हो। भूपरिवेष्टित देश भएकाले पनि छिटो र छरितो यात्राका लागि मात्रै साधन वायु सेवा नै हो। तर नेपालमा एकपछि अर्को गर्दै हवाई दुर्घटना हुन थालेपछि नागरिकमा यात्राबारे डर उत्पन्न हुन थाले पनि यात्रुहरूले भनेको समयमा गन्तव्यमा जान पाइरहेका छैनन्। गत वर्ष 2071मा अर्घाखाँचीको मसिने लेकमा नेपाल एयरलाइन्सको विमान दुर्घटना भयो, जुन दुर्घटनामा परी 18 जनाको मृत्यु भयो। सन् 1955मा कालिङ्गा एयरको विमान सिमरा एयरपोर्टमा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो, जुन नेपालको इतिहासमा पहिलो हवाई दुर्घटना मानिन्छ। त्यसपछि 1956मा इन्डियन एयरलाइन्सको विमान काठमाडौँमा दुर्घटना हुँदा 14 जनाले ज्यान गुमाउनु परेको थियो भने सोही एयरलाइन्सको विमान 1958मा टिका भैरवमा दुर्घटना हुँदा 20 जनाको मृत्यु हुन पुग्यो। यस्तै नेपाल एयरलाइन्सको विमान 1960मा भैरहवामा दुर्घटना हुँदा 4 जनाले ज्यान गुमाए।
यस्तै नेपाल एयरलाइन्सकै विमान 1962मा ढोरपाटनमा दुर्घटना भयो, जुन घटनामा परी 10 जनाको मृत्यु भयो। सोही कम्पनीको विमान सोही स्थानमा फेरि त्यही वर्ष दुर्घटना भयो, जसमा 6 जनाको निधन भएको तथ्याङ्क छ। 1969मा नेपाल एयरलाइन्सको विमान बतासे डाँडामा दुर्घटना हुँदा 35 जनाको ज्यान गयो। यसैगरी 1970मा नेपाल एयरलाइन्सको विमान दिल्लीमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भयो। सोही वर्ष रोयल फ्लाइट जोमसोममा दुर्घटना भयो, जसमा 1 जनाको मृत्यु भएको थियो। यस्तै 1972मा रोयल फ्लाइट धुलीखेलमा दुर्घटना हुँदा 31 जनाको मृत्यु भयो। यसैगरी 1975मा नेपाल एयरलाइन्सकै विमान काठमाडौँको बौद्धमा दुर्घटना हुँदा 5 जनाको ज्यान गयो भने त्यसको एक वर्षपछि नेपाल एयरलाइन्सको विमान मेघौलीमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भयो। 1979मा भिभिआइपी सवार विमान लाङटाङमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भयो। विराटनगरमा सन् 1981मा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु भयो भने सोही एयरलाइन्सको विमान 1984मा भोजपुरमा दुर्घटना हुँदा 15 जनाले ज्यान गुमाए। 1985मा नेपाल आर्मी सवार विमान दुर्घटना भयो, जसमा 25 जनाको ज्यान गयो। 1992मा थाई एयरको विमान घ्याङफेदीमा दुर्घटना हुँदा त्यसमा सवार 113 जनाको मृत्यु भयो भने सोही वर्ष पिआइएको विमान भट्टे डाँडामा दुर्घटना हुँदा 167 जनाको ज्यान गयो। नेपाली आकाशमा भएको सबैभन्दा ठुलो दुर्घटना बन्यो पाकिस्तान एयरको विमान दुर्घटना। यसैगरी एभरेस्ट एयरको विमान सिङ्गापुरमा दुर्घटना हुँदा 18 जनाको मृत्यु भयो। सन् 2009मा भने नेपाली आकाश हवाई यात्राका लागि सुरक्षित रह्यो, तर 2010मा भने दुईवटा हवाई दुर्घटना भए, जसमा मकवानपुरमा भएको अग्नि एयरको विमान दुर्घटनामा 14 जनाको मृत्यु भयो भने खोटाङमा काठमाडौँका लागि उडेको तारा एयरको विमान बीच बाटैमा दुर्घटना हुँदा 22 जनाले अकालमै ज्यान गुमाउनु पर्यो। 2011मा बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना हुँदा 19 जनाको मृत्यु भयो भने जोमसोममा भएको दुर्घटनामा 15 जनाको मृत्यु भयो। 2011मै नेपाली सेनाको हेलिकप्टर दुर्घटनामा परी 6 जनाको ज्यान गयो। सन् 2012मा जोमसोममा अग्नि एयरको विमान दुर्घटना हुँदा 15 जनाको ज्यान गयो। सोही वर्ष काठमाडौँको मनहारा खोला नजिक सीता एयरको विमान दुर्घटना हुँदा 19 जनाको ज्यान गयो। सन् 2013 पनि नेपाली आकाशमा कुनै दुर्घटना भएन। सन् 2014मा नेपाल एयरलाइन्सको विमान अर्घाखाँचीमा दुर्घटना हुँदा 18 जनाको ज्यान गयो। सन् 2016मा म्याग्दीमा तारा एयरको विमान दुर्घटना हुँदा 23 जनाको ज्यान गयो भने काष्ठमाण्डप एयरको विमान कालीकोटमा दुर्घटना हुँदा चालक र सहचालकले ज्यान गुमाउनु परेको दुःखद अनुभव हामीसँग रहेको छ। यसरी नेपाली आकाश दुर्घटनामा ज्यान गुमाउने संख्या 840 पुगेको छ। यसरी एकपछि अर्को गर्दै नेपालमा हवाई दुर्घटना हुँदा नेपालको हवाई सुरक्षा धेरै कमजोर रहेको विश्व समुदायमा सन्देश फैलँदा युरोपियन युनियनले नेपाली आकाश असुरक्षित भएको भन्दै कालो सूचीमा राखेको छ, जुन अझै हट्न सकेको छैन। एबिसी रिपोर्टर सुमन चापागाई र केशवराज जोशी, काठमाडौँ।
दर्शकहरू, विश्वभर भइरहेका जहाज दुर्घटना 80% मानवीय त्रुटिका कारण भइरहेको अनुसन्धानले देखाएको छ भने नेपालमा भएका हवाई दुर्घटनामा 95% मानवीय त्रुटि रहेको विभिन्न अध्ययन प्रतिवेदनबाट देखिएको छ। धेरै सावधानी अपनाउने र अनुभवी भनी कहलिएका चालकहरूले उडाएका विमान दुर्घटनामा पर्दा पनि प्रतिवेदनले मानवीय कमजोरी नै भनी ठहर गर्ने गरेको पाइन्छ। तर नेपालका विमानस्थलहरू निकै डरलाग्दो र भूधरातलमा रहेका छन्। विश्वकै 10 डरलाग्दा विमानस्थलमा नेपालका दुईवटा विमानस्थल परेका छन्। कुन कुन विमानस्थल खतराको सूचीमा परेका छन् त देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
एबिसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नेपाली आकाशमा हुने हवाई दुर्घटना र असुरक्षित विमानस्थलहरूको सूचीमा रहेका हाम्रा विमानस्थलहरूमा केन्द्रित छौँ। त्यसो त विश्वमा डरलाग्दा विमानस्थल अनगिन्ती छन्, जहाँ सानो गल्तीले ठूलो क्षति निम्तन सक्छ। यस्तै विश्वकै तेस्रो डरलाग्दो विमानस्थलको सूचीमा पर्छ नेपालको लुक्ला विमानस्थल। सोलुखुम्बुमा रहेको लुक्ला विमानस्थल पहाडको फेदीमा छ र निकै सावधानीपूर्वक उडान भर्नुपर्छ लुक्लामा।
नेपाल भूपरिवेष्टित देश अनि विकट हिमाली र पहाडी क्षेत्र पुग्नुपर्ने नेपालीको बाध्यात्मक पीडा। एक ठाउँदेखि अर्को ठाउँ जानका लागि सडक सञ्जाल र सवारी साधन सहज उपलब्ध नहुनु र महँगो भाडा तिर्दै जोखिमपूर्ण यात्रा गर्नु बाध्यता बनेको छ। पूर्वी नेपालको सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा रहेको तेन्जिङ हिलारी विमानस्थल संसारकै तेस्रो खतराको सूचीमा सूचीकृत रहेको छ। लुक्ला नामले चिनिने तेन्जिङ हिलारी विमानस्थलको नामले चिनिने सोलुखुम्बुको लुक्ला विमानस्थल यात्रा गर्ने मानिसले महँगो भाडासँगै ज्यानको बाजी लगाएर यात्रा गर्छन्। यसै कारण पनि लुक्ला विमानस्थल संसारकै सर्वाधिक डरलाग्दो मध्येको तेस्रो सूचीमा सूचीकृत रहेको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको काखैमा रहेको हुनाले पनि विमानस्थलमाथिको आकाश अधिकांश समय बादलले ढाकेको हुन्छ। हिमालको काखमा चलिरहने तीव्र गतिको हावा अनि आकलन गर्न नसकिने मौसम परिवर्तन विमानस्थलको जोखिमपूर्ण विशेषता हो। करिब 2845 मिटर अग्लो स्थानमा रहेको यो विमानस्थल साना साना हेलिकप्टर मात्रै बस्न सक्छ। 460 मिटर लामो रनवे रहेको यस विमानस्थलमा अवतरण गर्न आउने विमानले मात्र रनवेको प्रयोग गर्नुपर्छ भने उडान गर्ने विमानले फरक रनवे प्रयोग गर्नुपर्छ। हिस्ट्री च्यानलको मोस्ट एक्सट्रिम एयरपोर्ट र्याङ्किङमा लुक्ला विमानस्थल विश्वकै सबैभन्दा डरलाग्दो विमानस्थलमा परेको छ। लुक्ला विमानस्थलका लागि उडान गर्दा 10 मिनेटमा देखिने दृश्य र अनुभवले निकै रोमाञ्चक स्थिति सिर्जना गरे पनि मनको चिसोले मानिसमा सुरक्षाको महसुस गर्न पाएका छैनन्। रनवे सकिना साथ 100 मिटर अग्लो ढुङ्गाको भित्तामा ठोकिनबाट जोगिन पाइलटको कलाले जहाज सावधानीपूर्वक रोकिँदा हरेक यात्रा भगवानको शरणमा पुगेर सफल अवतरणको कामना गर्छन्। अवतरणका बेला यो विमानस्थलमा सानो गल्ती गर्न पनि छुट छैन। विमानस्थल सर एडमन्ड हिलारीको सहयोगमा सन् 1960 मा निर्माण भएको हो। त्यसो त therichest.com नामक वेबसाइटले हालै सार्वजनिक गरेको विवरण अनुसार पहिलो नम्बरमा गिब्राल्टार अन्तर्राष्ट्रिय विमानस्थल रहेको छ। यस्तै दोस्रोमा मडेरिया विमानस्थल र तेस्रोमा नेपालको तेन्जिङ हिलारी विमानस्थल रहेको छ। विश्वकै 10 डरलाग्दा विमानस्थलको सूचीको चौथो नम्बरमा टोन्कोटिन विमानस्थल, पाँचौंमा बरी विमानस्थल, छैटौंमा कौरकेभल विमानस्थल, सातौंमा आइस रनवे, आठौंमा गुस्ताफ विमानस्थल, नौमा गुवानको विमानस्थल र दशौंमा कामदो बामदा विमानस्थल रहेका छन्। यसरी हामीले नेपालका विभिन्न विमानस्थलहरू जोखिमपूर्ण रहेको जान्दा जान्दै पनि जोखिम न्यूनीकरणका उपायहरू अवलम्बन गर्न पाएका छैनौँ। एबीसी रिपोर्टर सुमन चापागाई र केशवराज जोशी, काठमाडौँ।
हरेक दुर्घटना पश्चात उडान सुरक्षा सम्बन्धी विविध प्रश्नहरू उठ्नु स्वाभाविक हो। त्यसमा पनि केही दिनको अन्तरालमा भएको दुई ठुला दुर्घटनापछि आम नागरिकमा जिज्ञासा उठ्नु स्वाभाविक पनि हो। यसबाहेक हिजो आज नेपाल जस्तो पहाडी भूभागमा सिङ्गल इन्जिन विमान सञ्चालन ठिक हो कि होइन भन्ने सम्बन्धमा पनि बहस सुरु भएको छ। विश्वको डरलाग्दा विमानस्थलको 8औं नम्बरमा रहेको मुगुको ताल्चा विमानस्थलको डरलाग्दो तस्बिर देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी नेपाली आकाशमा हुने दुर्घटना र असुरक्षित विमानस्थलहरूको सूचीमा रहेका हाम्रा विमानस्थलहरूमा केन्द्रित छौँ। हवाई यातायातको एक मात्रै विकल्प रहेको मुगुको ताल्चा विमानस्थल धौधौ सञ्चालनमा आइरहेको छ। भौगोलिक रूपमा निकै जोखिमपूर्ण स्थानमा बनेको विमानस्थल जो कोही अचम्मित हुने गरेका छन्। ताल्चा विमानस्थल विश्वकै जोखिमपूर्ण विमानस्थलहरूको सूचीमा 8औं नम्बरमा पर्छ। विश्वको 8औं खतरनाक विमानस्थल हालका दिनमा कसरी चलिरहेको छ त?
संसारकै जोखिमपूर्ण विमानस्थल अन्तर्गत 8औं नम्बरमा सूचीकृत रहेको नेपालको अर्को विमानस्थल हो मुगु जिल्लाको ताल्चा विमानस्थल। समुद्री सतहबाट 2735 मिटर अग्लो स्थानमा रहेको यो विमानस्थलमा नेपालगञ्जदेखि उडान भर्ने गरिन्छ। नाम मात्रैको सडक सञ्जालले छोएको मुगु जिल्लाको विकट गाउँका बासिन्दाहरूलाई खाद्यान्न पुर्याउनेदेखि विकटका गाउँमा आवत जावत गर्ने एक मात्र विमानस्थलको रूपमा ताल्चा विमानस्थलको प्रयोग भइरहेको छ। व्यापार, उपचार, पर्यटक प्रवर्धनदेखि सर्वसाधारणको यात्राका लागि प्रयोग भइरहेको यो ताल्चा विमानस्थल पहाडको भित्तामा अवतरण गर्दा जो कोहीको आङ श्रृङ्ग हुने गर्छ, जुन दृश्य एकपटक हेर्नुहोस्। भौगोलिक बनोट हेर्दा यो स्थानमा सानो भए पनि विमानस्थल बन्ला भनी अनुमान लगाउन पनि गाह्रो छ। तर डाँडोको थाप्लो जस्तो देखिने यो स्थानमा बनेको विमानस्थल मुगुवासीका लागि वरदान साबित नै भएको छ, जसको माध्यमबाट स्थानीयले बिरामीको उपचार गराउन सहज प्रयोग गर्ने गरेका छन् भने व्यापारीहरूले अमूल्य जडीबुटीदेखि स्थानीय उत्पादनका सामानहरूलाई बजारसम्म पुर्याउन पाएका छन्। सधैँजसो खाद्यान्न सङ्कट भोग्ने मुगु जिल्लामा हवाई जहाजकै माध्यमबाट अत्यावश्यकीय वस्तुको ढुवानी भइरहेको छ। जोखिमलाई मोलेर सेवा सञ्चालन गरिरहेका छन् विमान व्यवसायीहरू भने जस्तो सुकै त्रास भए पनि यात्रा गरिरहेका छन् यात्रुहरूले। यात्रु र वायु सेवा सञ्चालकहरूको चर्को आलोचना भएपछि अन्तर्राष्ट्रिय स्तरमा सन्देश पुर्याउन भए पनि ताल्चा विमानस्थल 2072 सालको साउनमा कालो पत्रे भयो। हाल ताल्चा विमानस्थलबाट विभिन्न एयरलाइन्सहरूले नियमित उडान भर्दै आएका छन्। तर विमानस्थलको स्तर उन्नति र गुणस्तर विस्तार हुन नसक्दा धावन मार्ग अझै जोखिमपूर्ण रहेको छ।
पहिले कच्ची धावन मार्गमा जोखिम उठाएर विमान अवतरण हुँदै गरेकोमा कालोपत्रे गरिएपछि विमान अवतरण र उडान गर्न निकै सहज भएको पाइलटहरूको अनुभव छ। यात्रुको चाप अनुसार दिनमा 5 पटकसम्म यो विमानस्थलमा विभिन्न कम्पनीहरूले उडान भर्ने गरेका छन्। विमानस्थलको पश्चिम दिशाको पहिरो कति बेला खस्ने हो, पाइलटहरू चिन्ताकै बीचमा पनि जहाज उडाइरहेका छन्। ज्यानकै बाजी राखेर जोखिमपूर्ण यात्रा गर्ने मुगुवासीले सहज कहिले महसुस गर्ने, जसका कारण विश्व समुदायको नजरमा नेपाली आकाश असुरक्षित रहेको भन्ने भ्रम कायम रहनेछ। एबिसी रिपोर्टर सुमन चापागाई र केशवराज जोशी, काठमाडौँ।
दर्शकहरू, नेपाली हवाई दुर्घटनाको इतिहास धेरै लामो नभए पनि 25 वर्षको दौरानमा 70वटा भन्दा बढी दुर्घटना हुनु आफैमा भयावह अवस्था हो। त्यसमध्येको 95% दुर्घटना मानवीय त्रुटिका कारण हुने गरेको विभिन्न अध्ययनहरूले देखाउँदा पनि कमजोरी सच्याउने प्रयास नहुनु आफैमा विडम्बना हो। विश्वको सर्वोच्च शिखर सगरमाथा जाने स्वदेशी तथा विदेशी पर्यटकहरूले प्रयोग गर्ने सोलुखुम्बुको लुक्ला विमानस्थल र मुगुको ताल्चा विमानस्थल विश्वकै जोखिमपूर्ण विमानस्थलहरूको सूचीमा पर्दा पनि स्तर उन्नति गर्नेतर्फ ध्यान नदिनुलाई के भन्ने? अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Chicken Pizza, सीधा choice.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus. ABC news तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.